केपी शर्मा ओलीले हिजो के भन्नुभयो भने तेस्रो पटक उहाँले ह्याट्रिक पुरा गर्नुभयो र नेकपा एमालेको अध्यक्ष बन्नुभयो तेस्रो पटक। तर आफ्ना कार्यकर्ताहरूलाई सम्बोधन गर्ने क्रममा के भन्नुभयो भने यदि मलाई कसैले छुन्छ भने तिमीहरू सडकमा जानु, तिमीहरूले यो सरकारलाई ढालिदिनु, देशै कब्जा गर्नु भन्नुभयो। के भन्नुहुन्छ यसमा?
देश कब्जा गर्ने कुरा त छोडिदिनुहोस् केपी ओलीजी, तपाईँले सञ्चालन गरेर हेर्नुहोस्, तपाईँका त्यो झोले, तपाईँको झोले तपाईँले पैसा खर्च गरेर तपाईँहरूले ठाउँ ठाउँमा जागिर खुवाइराखेर आज 20-25 वर्षदेखि तपाईँको आफ्नो खल्तीको मान्छेहरूलाई लगाएर तपाईँ जित्यो भन्नेमा धेरै फुर्ती नगर्नुहोस्। तपाईँले गर्यो के अहिलेसम्म जनताको लागि भन्नु?
किन केही गर्नु भएको छैन केपी ओलीले?
खोइ के गर्यो के? मैले कतिपल्ट भने बाबा, एउटा मान्छेले अति आवश्यक वस्तु पानी एउटा खुवाउनु सकेको छैन जनताले, के फुर्ती गरेको तपाईँहरूले? खोइ तपाईँहरू त्यत्रो झोलेहरू के काममा? खालि खालि जागिर खुवाउने अनि खानेपानीमा जागिर दिने, तपाईँको ठाउँ ठाउँमा मेलान्चेमा जागिर खाने खुवाउने, घुस खाने, कमिसन लिने, अनि त्यो कहिले काम नसिदिने, त्यही कामको लागि हो तपाईँको झोलेहरू। झोलेहरू खबरदार, अब तपाईँहरूले छोड्नेवाला छैन।
किन
अब केपी ओलीलाई होइन, अब झोलेहरूलाई लगाएको छु। अब
किन कुन आधारले भन्नुभयो? केपी ओलीका कार्यकर्ताहरूले केपी ओलीले यो देशलाई विकास गरे,
केपी ओली भित्र एकजनालाई के थाहा, उसको झोलेहरूले हो नि बिगारेको त।
कुन आधारले झोलेहरूले भन्नुभएको
झोले उसको सबै ठाउँ ठाउँमा कर्मचारीहरू राखेर चाहिँ कमिसन मात्रै खाएर उसलाई केपी ओलीलाई के थाहा बिचरा, उसले कहाँ के छ, उसले सबै ठाउँमा हेर्न सक्छ र सबै ठाउँमा छानबिन फिजाएर राख्ने त उही हो नि।
होइन? हिजो के भन्नुभयो भने उहाँले तेस्रो पटक जितिराख्दाखेरि म माथि कसैले षड्यन्त्रपूर्वक मलाई समात्न आयो भने तिमीहरू अरिङ्गाल जसरी जानु, तिमीहरूले सबलाई अट्याक गर्नु भन्ने अभिव्यक्ति दिनुभयो। अनि उनका झोलेले बिगारे कि केपी ओलीले बिगारे?
होइन, तिमीलाई अब जनताले के गर्छ र? तिमीलाई जनताले केही गर्दैन केपी ओलीजी, अब गर्छ सरकारले नै गर्छ। के तिमीले फेरि सरकार चलाउने भनेर आश गरेको? आश गर्नु पर्दैन।
प्रधानमन्त्री बन्दैछन् केपी शर्मा ओली, कुन आधारले भन्नुभएको?
गाह्रै छ, गाह्रै छ,
केपी शर्मा ओली यो देशको प्रधानमन्त्री बन्दैछन्।
गाह्रो छ। हेरौँ न, अब चुनाव हुन दिनु न, चुनाव हुन दिनु। म त उहाँहरूलाई चाहिँ गाली गरेर भए पनि जति जति मैले उहाँलाई गाली गरेँ त्यति त्यति उहाँ राइजै भएर बसेको छ, मलाई खुसी नै लाग्छ। मैले गाली गर्दैछु तपाईँहरूलाई, तपाईँहरूको राइज हुँदैछ, तर तपाईँहरूले राम्रो काम गरोस् भनेरै चिताउँछु म। राम्रो काम गरोस् देशमा, अब खालि सबैले जनताले वाह वाह गर्ने काम गर्नुहोस्। कम्तीमा पनि एउटा मैले त्यत्रो रिक्वेस्ट मैले वर्षौँ दिनदेखि गराइरहेको छु तपाईँहरूलाई, जनतालाई चाहिने अति आवश्यकता एउटा रासन कार्ड लागू गर्नुहोस्। जनतालाई चाहिने, गरिब जनतालाई चाहिने चाहिँ बिहानदेखि बेलुकालाई आधारभूत आवश्यकता चाहिने वस्तुहरूको लागि ख्याल गर्नुहोस्। ठाउँ ठाउँमा तपाईँहरूको शक्ति छ, तपाईँहरूको झोले छ, तपाईँहरूको मान्छे छ, तपाईँ त्यत्रो वर्ष सरकारमा बस्यो, खोइ एउटा रासन कार्ड लागू गरेको किन नगर्नु भयो तपाईँहरूले?
अनि एमालेकै सरकारले वृद्ध भत्ता पाएको होइन भने?
वृद्ध भत्ता पायो भन्नेमा के गर्ने? कतिजना वृद्ध छ र बाबा? वृद्ध भत्ता यत्रो देशमा यति गरिब जनता छ, त्यो वृद्ध भत्ता थोरै त्यो 1% वृद्ध भत्ता दिँदैमा त्यो सबैले गर्यो भन्न त मिल्दैन। वृद्ध भत्ता एउटा त मनमोहनको पालामा लागू गर्यो, त्यो अहिले मैले पनि पाइराखेको छु। त्यो खास के एमाले गर्यो कि बिमाले गर्यो, जे भए पनि त्यो गर्नुपर्ने त त्यस्तो मात्रै त्यही एउटा काम होइन नि त यार।
अनि एमाले गरे होइन त त्यो?
वृद्ध भत्ता, वृद्ध भनेको कति छ? वृद्ध भनेको त आज छ भोलि मर्नेवालाहरूलाई गरेर के गर्ने? जीवित जनताहरू छन् अहिले खाना नपाएर ठाउँ ठाउँ गरेर बसिराख्ने, त्यस्तोलाई गर्नु न, हेर्नु न, त्यस्तोको लागि गर्नुहोस् न काम। झोलेहरूले खालि झोलामा पैसा बोकेर चाहिँ गाउँमा बस्नु पाएर गाउँमा केही विकास गर्नुहोस्, मल बनाउने काम गर्नुहोस्। खोइ कृषि प्रधान देश भनेछ, एउटा मलको व्यवस्था अहिलेसम्म गरेको छैन। मलको एउटा खालि गफ गरेर जागिर खुवायो, कमिसन खायो, मल बनाउने भने अहिलेसम्म मल बनाएको खोइ।
एमाले अध्यक्ष केपी शर्मा ओली तेस्रो पटक अध्यक्ष भए। तपाईँ
जतिचोटि अध्यक्ष होस्, काम गरेर देखाउनु पर्यो नि यार, काम गरेर देखाउनु पर्यो नि। अति आवश्यक वस्तु चिज मैले त्यति भने तपाईँहरूलाई, कमसे कम हाम्रो नेसनल ट्रेडिङ छ, साल्ट ट्रेडिङ कर्पोरेसन छ, साल्ट ट्रेडिङ कर्पोरेसनले आफूले भ्याएको मान्छे, तपाईँहरूको झोलेहरू छन्, काम नपाएका मान्छेहरू छन्, बेरोजगारी छन्, त्यस्ता मान्छेलाई ठाउँ ठाउँमा कमसेकम 35 वडामा 35वटा कमसेकम चाहिँ खोलिदिनुहोस् न, एउटा सस्तो बजार बनाइदिनुहोस्, गरिदिनुहोस्। पहिला त एकचोटि त मैले सुनेको थिएँ माओवादीको पालामा त बनाएको पनि हो। अब माओवादीहरू पनि त्यस्तै फटा भएर निस्के, उनीहरूले पनि गर्न सकेन, बनेन, गर्न सकेन। अब गरिराखे थाहा छ नि बाबा, विदेश घुम्नुहुन्छ तपाईँहरू, नजिकको छिमेकी हाम्रो भारतमा 1.5 अरब मान्छेहरू छ, हामी कहाँ सिर्फ 3 करोड मान्छे छ। त्यत्रो 1.5 अरब मान्छे भएको ठाउँमा रासन कार्ड लागू गरेर कन्ट्रोल गरेर गरिब जनतालाई चाहिँ जे जेकार सरकारको जे जेकार मनाइराखेको छ भने हाम्रो 1.5 करोड मान्छेहरूलाई चाहिँ एउटा रासन कार्ड व्यवस्था गर्नु सक्दैन। के गर्नुहुन्छ तपाईँहरू भनेको के? म एउटा व्यापारी हो, म पानी व्यवसायी, मैले त भनिरहेको छु, म पानी एउटा जनतालाई काठमाडौँ अरू ठाउँमा नगरे पनि काठमाडौँको जनतालाई एउटा सस्तोमा पानी त खुवाइदिनुहोस्। कुनै बेला एकचोटि मैले देखेको थिएँ, आजभन्दा 10-12 वर्ष पहिला कुन चाहिँ मेयरको पालामा हो, 10-12 रुपियाँ 15 रुपियाँ एक जारको पानी घर घरमा लगेर दिएको राम्रो थाहा छ। त्यो रिसर्च गर्नुहोस् बाबा, त्यो झोलीहरूको काम के हुने? तपाईँहरू झोलेहरू मात्रै पालेर त्यो झोलीहरूको रिपोर्ट लिनुहोस् न, कहाँ मैले भनेको कुरा सही हो कि होइन कमसेकम बुझ्नुहोस् बाबा।
एउटा कुरा भनिदिनु पऱ्यो तपाईँले आज, झोले झोले भनिराख्नु भएको छ, यी झोलेहरूले के गर्दा रहेछन्?
झोलेहरूले के गर्ने हो? त्यही प्रोजेक्ट लिने, पैसा कहाँबाट आउँछ जम्मा गर्ने, लिने, प्रोजेक्ट झुठोमुठोको प्रोजेक्ट बनाउने, खल्तीमा अलिअलि पार्टीलाई चन्दा दिने, जनताको पैसा आए पनि खल्तीमा खोइ त गरेको, खोइ खोइ मेलम्चीको पानी खोइ खोइ खोइ, म त्यति पानी आएर पुग्छ?
जनताको नाम भन्ने खल्तीमा हाल्ने, मेलम्चीको पानी आएको छैन, आइरहेछ त मेलम्चीको पानी, पुग्दैन।
त्यति पानी आउँदैमा पुग्छ? मेलम्चीको पानीले त अहिले चाहिँ हामी व्यवसायीहरूले यदि काठमाडौँमा पानी नखुवाउँदो हो, सर्भिस नगर्दो हो भने सरकार 4 दिन टेक्दैन।
कुन आधारले टिक्दैन सरकार चाहँदैन?
70% पानी त हामी खुवाइरहेका छौँ, हामी व्यवसायीहरूले खुवाइरहेका छौँ। काठमाडौँमा खाने पानी के पूर्ति गर्नुभएको तपाईँहरूले? खाने पानीले के पूर्ति गरेको?
खानेपानी तपाईँले त खुवाइराख्नु भएको छ
किन तपाईँहरू के पत्रकार के गर्नुहुन्छ तपाईँहरूले? रिसर्च गर्नुहोस् न तपाईँ।
भनेपछि त तपाईँहरूले खुवाउनु भएको पानी काठमाडौँका जनतालाई, अनि मेलम्चीको पानी पुग्यो होइन?
अनि के त, अनि के त त्यो मेलम्चीको पानीले कति पुग्छ बाबा?
केपी ओलीको पालामा मेलम्चीको पानी आयो
एक दिनमा 55 करोड लिटर पानी चाहिन्छ, अनि त्यो 17 करोड पानी ल्याएर खुवाएर जनतालाई पुग्छ? 35 करोड पानी त हामीले खुवाइराखेका छौँ के अहिले पनि
अहिले पनि। अनि केपी ओलीले मेलम्चीको पानी ल्याएर खुवाइरहेछन् भन्ने,
खुवाइराखेको त त्यो धारामा कति प्रतिशत भनिहालेँ नि मैले, 55 करोड लिटर दिने डेली चाहिने पानी ठाउँमा 17 करोड पानी ल्याएर खुवाइराखेको छ। बाँकी आपूर्ति कसले गरेको छ त? कसले गरेछ? त्यही आपूर्ति प्राइभेट सेक्टरले हामी जस्तो व्यवसायले गरेर पनि, त्यो पनि म व्यवसायी भएर पनि मलाई सन्तोषजनक छैन, किनभने गरिब जनताले सस्तोमा पानी खानु पाएको छैन,
सस्तोमा पानी खान पाएनन्।
पाएको छैन। अब हामीहरू चाहिँ हाम्रो फ्याक्ट्रीमा 10 रुपियाँ 12 रुपियाँमा हामी पानी भरेर पठाउँछौँ, यहाँ तपाईँहरूले चाहिँ 40 रुपियाँ 50 रुपियाँ 60 रुपियाँ 70 रुपियाँ 140 50 रुपियाँसम्म तिरेर खाइराखेको मैले देखिरहेको छु। यो एउटा त कन्ट्रोल गरेर खै गर्नु सकेको अहिलेसम्म? पानी त कमसेकम एउटा अति आवश्यक वस्तुमध्ये एउटा पानी हो। पानी त गरिब जनताले एमालेको पालामा अथवा यस्ता यति झोलीहरू छन्, उमाल्नु पऱ्यो क्या झोलीहरूलाई। झोलीहरूलाई खालि पैसा खुवाउने प्रोजेक्ट मात्रै दिने होइन, गरिब जनताहरूलाई खुवाउने सेवा गर्नलाई झोले जन्माउनु पर्यो। हरेक एउटा एउटा वडामा 35 वटा काठमाडौँमा 35 जना झोले बनाइदिनुहोस् न तपाईँ।
राम्रा झोले बनाइदिनु पर्यो।
राम्रै झोला बनाए पऱ्यो, जति गरिबको सेवा गर्नु पर्यो, चामल सस्तो खुवाइदिनु पर्यो, पानी सस्तो खुवाइदिनु पर्यो, रासन कार्ड बाँड्नु पर्यो, अनि पो त तिम्रो जे जे कार गर्छ तिमीले सरकार चलाए पनि।
गरे त केपी ओलीलाई जय जय कार्य गरेनन् त,
त्यही झोलीहरूले मात्रै गर्यो, अरूले कसले गर्यो?
जनताले गरे होइनन्।
खोइ जनताले अब चुनाव आएर जितेर देखाउनु अनि मात्रै हो। यो उनीहरूको खल्तीको झोलीहरूले गरेर हुन्छ।
अब सबलाई देखाइदिन्छु, सबलाई देखाइदिन्छु भनेको छन्।
देखाउनुहोस् बाबा, देखाउनुहोस्, तपाईँले राम्रो काम गर्नुहोस्, जे जे छ
अस्ति त म त्यत्तिकै केटाकेटीहरूलाई यसो खुसी हुन्, केटाकेटीहरू खुसी हुन्, त्यो भएर भागे जस्तो मात्रै गरे, अब म भाग्दिनँ, अब हामीले देखाइदिन्छौँ भनेको छन्।
गरेर देखाउन। जेनजीहरू सबै तयार भएर बसेको छ, गर्नु न, गर्नुहोस्। गरेपछि मात्रै हामीलाई सन्तोष गर्नु, नगरेसम्म त्यो मुखले बोलेर मात्रै हुँदैन।
अस्ति त केटाकेटीहरूलाई खुसी पार्नलाई भागे जस्तो गरे अरे क्या केपी ओलीले।
छोडिदिनु। अब जहाँसुकै जे गरे पनि अब अहिले चाहिँ अब नजिकै चुनाव आउँदैछ, अब चुनावै होला नहोला पनि भन्छन् मान्छेहरूले, गर्नु सक्ला नसक्ला। सुशीला म्याडम पनि अब त्यस्तै पाराले लागिराखेको छ, कहिले कहिले दुर्गा प्रसाईलाई छोरा भनेछ, कहिले जेएनजीलाई छोरा भनेर ऊ आफू चाहिँ सरकारमा टेक जे भए पनि 6 महिना टेक्ने हिसाबले काम गरिरहेछ। अहिलेसम्म कारवाही नगर्न त सब ऊ के अरे घुस खाने मान्छेहरूलाई कन्ट्रोल गर्न सकेको हो न चाहिँ के गर्न सकेको हो। खालि काम चलाऊ 3-3 महिना भई 4 महिना हुन लागिसक्यो, अहिलेसम्म ठेस काम चाहिँ सुशीला म्याडमले पनि काम गर्न सकेको छैन। सुशीला म्याडमलाई पनि एउटा आह्वान, उहाँ पनि ले पनि बुझ्छ, विदेश घुमेका मान्छे हुन्, सबै कुरा थाहा छ। हामीहरू व्यवसायीहरूलाई पनि सजिलो होस्, नेपालमा कति जनता छ, एउटा रासन कार्ड मात्रै बाँध्यो भने कमसेकम नेपालमा यति जनता गरिब जनता छ है भन्ने कुरा त बुझ्छु नि। त्यो एउटा मात्रै मूल्याङ्कन गर्नलाई त्यो एउटा कार्ड गर्न सक्दैन। नचाहिने काम चाहिँ गर्यो, घर यो के अरे परिचय पत्र बनाउने, हाम्रो राष्ट्रिय परिचय पत्र बनाउनलाई चाहिँ ढाँडा गरेर त्यो राष्ट्रिय परिचय पत्र बनाउने बेलामा सँगसँगै सबै रासन कार्ड दिन सक्दैन, एउटा एउटा सबैलाई सक्छ कि सक्दैन?
राष्ट्रिय परिचय पत्र।
त्यो रासन कार्ड परिचय पत्रको सँगसँगै कतिजना परिचय पत्र लियो त्यतिजनालाई नै त्यो सबैलाई रासन कार्ड एउटा डिभिजन गरेको भए नेपाली जनता कति छ, विदेशी कति छ, बाहिरबाट घुसपेट भएर आएर बसेको कति छ, सुकुम्बासी कति छ, सबै क्लियर हुन्छ नि। एउटा रासन कार्ड नगर्ने, त्यही रासन कार्डको आधारमा अनि बिजनेस गर्नलाई व्यापार गर्नलाई पनि सजिलो हुन्छ। ए नेपालमा यति मान्छे रहेछ, यति चामल चाहिने रहेछ, यति चिनी चाहिने रहेछ, यति मट्टीतेल चाहिने रहेछ, यति आलु प्याज चाहिने रहेछ भन्ने कुरा त बुझ्छु नि। अहिले त सबै चिज सुन्छु, सबै बाहिरैबाट आइरहेको छ अरे, कति आइरहेको छ के थाहा त, कति आइरहेको छ, कति चाहिने हो त, त्यो सरकारले कन्ट्रोल गरेर दिन सकेको भए ए एउटा आधारभूत आवश्यकता भन्ने बेलामा मात्रै कपडा रोटी कपडा मकान भने जस्तो मुखले चाहिँ राम राम गर्छ, व्यवहारमा एउटा केही पनि छैन।
भारतले नै दिइरहेछ सबै। ठिक छ।
के फाइदा भयो कराएर? अब गरोस् न, तपाईँहरूको आफ्नो खल्तीको आफ्नो झोलेहरूले चाहिँ तपाईँहरूलाई जितायो भने फुर्ती गर्नु त बेकार छ।
ओके, जनताले गर्नु पर्यो।
जनताले दिनु पर्यो क्या, जनताले जिताइदिनु पर्यो अनि मात्रै।
ओके ओके, अर्को विषयवस्तु, रवि लामिछानेलाई तुलसीपुर उच्च अदालत अथवा बुटोलको उच्च अदालतले चाहिँ 2,74,84,000मा चाहिँ छोड्न आदेश दिएको छ। आज छुट्दैछन्। अब रवि छुटेपछि चाहिँ भोलि चितवनमा लाखौँ कार्यकर्ताको बिचमा भाषण गर्दैछन्।
राम्रो राम्रो भाषण मात्रै गरेर हुँदैन। मैले पहिला पनि तपाईँहरूलाई भनेको छु, रविजीको दाग, कालो दाग धब्बा छ उहाँलाई, त्यो क्लियर नहुन्जेल, जनतालाई थाहा नहुन्जेल रविजीले अब 2 करोड 3 करोड धरौटी राख्यो, कहाँबाट आयो त्यो पैसा? आयो कहाँबाट? ऊ त्यति ब्याङ्क ग्यारेन्टी बस्यो, ब्याङ्क पनि त उसको ऊ नभइकन त ब्याङ्क ग्यारेन्टी पनि त्यसरी दिँदैन।
ब्याङ्क ग्यारेन्टी बस्यो रे क्या?
हामी पनि व्यापारी हो, हाम्रो घर राख्नुपर्छ, हाम्रो जग्गा राख्नुपर्छ, बल्ल दिन्छ ब्याङ्क ग्यारेन्टी, त्यसै दिन्छ ब्याङ्कले ग्यारेन्टी।
दिँदैन?
के उसको ब्याङ्क हुनु पर्यो? कहाँ दिन्छ त? ल त कहाँ दिन्छ ब्याङ्क ग्यारेन्टी?
अरू ब्याङ्कले दिइरहेछ त।
त्यसै दिन्छ कि ब्याङ्कको म्यानेजरलाई चाहिँ हटकरी लगाउनु छ ब्याङ्क ग्यारेन्टी? उसको प्रपर्टी नभइकन ब्याङ्क ग्यारेन्टी कुनै हालतमा पनि दिँदैन। कसले दिन्छ? तपाईँ हामीले बरु दिन सक्छौँ, आफ्नो मेरो सम्पत्ति ल लाल पूर्जा लगाएर राख रोक्का गरेर भनेर, त्यो नराखिकन त ब्याङ्क ग्यारेन्टी कुनै हालतले पनि ब्याङ्कले चिठी दिँदैन।
त्यसो भए रवि लामिछाने छुट्दैछन्, यसमा तपाईँ खुसियाली हुनुहुन्न?
खुसी छु बाबा, खुसी। अब धेरै दुःख पाइरहेको छ मान्छेहरू, त्यत्रो ऊ भइरहेको छ, उसलाई अन्नेसेसरी हो कि नेसेसरी उसलाई दुःख दिइरहेको छ। त्यो क्लियर त अहिलेसम्म भएको छैन क्या, उसको भित्री कुराहरू अहिलेसम्म उसले चाहिँ ऊ गरेको छैन।
रविले बोलेको छैन?
उसको आफ्नै संस्थामा पनि रवि लामिछानेको चाहिँ सुरुको नामावली गरेको दिनमा र सभागृहमा पानी खुवाउन जाने मान्छे मै हो।
रवि लामिछानेलाई 7 गते
रवि लामिछानेलाई त्यो सुरुमा उसको नामाकरण गर्ने बेलामा राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गरेर घन्टी चिन्ह हाम्रो भनेर गर्ने दिनमा त्यो सभागृहको गेटमा गएर एक ट्रक पानी खुवाउन जाने मै हो।
राष्ट्रिय स्वतन्त्र पार्टी नामको
रविजी तपाईँ मलाई राम्रो चिन्नुहुन्छ, तपाईँ हेटौँडाको मान्छे हो, हेटौँडाको मान्छे होइन, मैले तपाईँलाई हेटौँडामा चिनेको।
हेटौँडा होइन, हेटौँडामा चिन्नुभयो रवि लामिछानेलाई? हेटौँडामा के गर्दै थियो रवि लामिछाने?
म हेटौँडामा म एभरेस्ट फुडमा जागिर खाँदाखेरि वाइ पत्रकारी सम्बन्धी के के गर्न आउनुभएको रहेछ, मैले त्यहाँ चिनेको हो। उहाँ यो 20 वर्ष जति भयो होला, 18-20
कति साल अगाडि चिन्नुभयो? 20 वर्ष अगाडि तपाईँले हेटौँडामा रवि लामिछानेलाई भेट्नु भएको?
20 वर्षभन्दा बेसी भयो। म 20 वर्ष त पानी फ्याक्ट्री नै चलाइसकेँ, करिब करिब 22-23 वर्ष पहिला होला जस्तो लाग्छ है।
22-23 वर्ष पहिला तपाईँले रवि लामिछानेलाई भेट्नु भएको,
पहिला हेटौँडामा लेखेको मैले उसलाई, उहाँलाई हेटौँडामा चिनेकै हो, मैले बोलचालै गरेको हो।
हेटौँडामा देख्नु भएको
तर अब त्यसमा के के विषयमा त्यो उहाँ त्यति बेलादेखि अलिकति एक्टिभ त एक्टिभ हो मान्छे होइन, एक्टिभै हो।
के?
त्यसपछि बिचमा उहाँ बाहिरै जानुभयो, त्यो पत्रकारीमै लागेको हुनुपर्छ। त्यहाँ त्यो कुनै के के पत्रिका चाहिँ निकाल्ने उसमा थियो। म मासु जाँच ऐन लागू गर्दाखेरि, नेपालमा मासु जाँच ऐन लागू गर्दाखेरि मैले चाहिँ त्यो एउटा सिडिओ
रवि लामिछानेलाई अन्तर्वार्ता दिनुभएको थियो त्यति बेला?
रवि लामिछाने अन्तर्वार्ता होइन, उहाँहरूले केही पत्रिकामा छापेको थियो क्या, नेपालमा मासु जाँच ऐन लागू चाहिँ एउटा कर्मचारी, नेपाली कर्मचारी के सिडिओ थियो, उहाँ र म भएर हेटौँडाबाट मासु जाँच ऐन लागू सुरु गर्ने मान्छे, म एउटा कर्मचारी भएर पनि लागू गर्ने गर्दाखेरि मेरो ज्यान हत्केलामा राखेर मासु जाँच ऐन लागू गरेर आउने मान्छे मै हुँ, एभरेस्ट फुडमा बसेर।
अँ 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 ए अँ
त्यति बेला सायद उहाँले धेरै पत्रिकाहरूमा पनि लेखेको थिएँ।
अँ
त्यो भएपछि म चाहिँ कसैलाई के भन्ने चिनाजान भन्नेमा आफूलाई त्यो चाक्री गर्ने जाने होइन।
अनि त्यसपछि तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टी सभागृहमा घोषणा गर्ने बेलामा त्यहाँ पानी खुवाउनु भयो। अनि
त्यहाँको धेरै मान्छेले मलाई चिन्छ, त्यो उहाँको कार्यकर्ताहरूले चिन्छ मलाई थाहा छ।
कार्यकर्ताले चिन्छ। अनि त्यसपछि अहिले अब यो सब के अरे केपी ओलीले त रवि लामिछानेलाई खेदो खने, केपी ओलीलाई जेल हाल्न रवि लामी के अरे केपी ओलीको महत्त्वपूर्ण भूमिका छ अरे, सत्य हो त यो त्यसो भए?
अब यो राजनीतिक भन्नेको चिज अब हेर्नुहोस्, अब यहाँ धेरै मान्छेहरूले देशमा सबैले विदेशबाट सञ्चालन, विदेशबाट सञ्चालन भनेर चाहिँ लागिरहेछ।
अँ
अब रविजी चाहिँ धेरै वर्ष अमेरिकामा बसेर आयो, उहाँले चाहिँ त्यो पत्रकारिता धेरै गरेको हो। अझै अर्को कुरा, रविजीहरूले यो सभागृहमै कुन चाहिँ के कार्यक्रम यो चुनावको बेलामा हामीले पानी खानु पाएन, हामीले पानी खानु पाएन भन्दाखेरि भोलिपल्ट जारको पानी बोकेर त्यही न्युज 24लाई पानी खुवाउन जाने मान्छे मै हो।
न्युज 24 टेलिभिजनलाई।
टेलिभिजनको स्टाफहरूलाई उनीहरूले माग गर्यो सरकारलाई, हामीले यहाँ बसेर तपाईँहरूको यत्रो काम गरेँ, हामीले पानी खानु पाएन भनेर माग गर्दाखेरि भोलिपल्ट बिहान 8 बजे मैले चाहिँ 50औँ जार त्यो टुम्लेटमा 20-18 लिटरको जगमा, त्यो चिसो हुने जगमा पानी लगेर आफै बोकेर पानी खुवाउनु लगेको छु न्युज 24लाई।
अँ अँ अँ
न्युज 24लाई पनि च्यालेन्ज भयो यो, याद गर्नुहोस् तपाईँहरूले नचिनेर के, मलाई त थाहा छ नि मैले तपाईँहरूलाई गरेको, तपाईँहरूले पो मलाई चिन्दैन त।
अँ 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 अँ
तपाईँहरूले माग गरेको होइन भने होइन भन्नुहोस्, हामीले पानी खानु पाएन भनेर माग गर्दाखेरि भोलिपल्ट मैले लगेर पानी खुवाउन लगायो।
अँ
त्यो चिज रविले पनि थाहा हुनुपर्छ।
अँ अँ भनेपछि भोलि रवि लामिछाने जुन आज छुट्दैछन्, अब रवि लामिछानेलाई फेरि अदालतले पनि फेरि पनि हाल्छ भनिरहेको छ, अथवा भोलि लाखौँ कार्यकर्ताहरू भोलि सडकमा आउँदैछन् रवि लामिछानेका उसमा खुसियाली मनाउनका निम्ति, केहरू गर्नुहुन्छ यसमा?
हाल्न सक्छ, हाल्न सक्छ। अब सरकारले चाहिँ अब जनताको कुरा त मान्नुपर्छ पक्कै, किनभने जनता धेरै उता पछि लागेपछि अब कोही न कोही राम्रो काम गर्छु भन्ने मान्छेलाई चाहिँ हामीले सहयोग त गर्नुपर्छ।
अँ अँ
उसको भित्री आत्मा त उसको के छ कसैले बुझ्दैन, न तपाईँ कस्तो मान्छे भनेर म न तपाईँलाई थाहा छ, न तपाईँले मलाई म कस्तो मान्छे भनेर चिनेको छ। त्यो त व्यवहारले थाहा हुने हो। उसले व्यवहार गर्यो, गरेर देखायो, गर्छु भनेपछि उसलाई चाहिँ चार्ज लगाएर समातेको हो। उसले चाहिँ भ्रष्टाचार निर्मूल गर्छु, म समातेर कारबाही गर्छु, सबै फाइल खोल्छु भन्ने बित्तिकै रविलाई समातेर नाना थरीको उ गरेर गरेको हो। अब हुन त अब एउटा स्वतन्त्र पत्रकार मान्छे चाहिँ पत्रकारी गरेर बसे भए राम्रो हुन्थ्यो। उहाँ चाहिँ अब सहकारीतिर ढलेको भएर अलिकति बदनामी भयो। अब अहिलेसम्म हो भन्ने कुरा निर्णय त अदालतले गरेको छैन। नगरुन्जेल जनताले त विश्वास गर्ने भइहाल्यो, गर्छन्, जनता लाग्छन्, लाग्नुपर्छ। उहाँले केही गरोस् जनताको लागि भन्छु मैले त, त्यही भन्छु। जो आए पनि नेपाली जनतालाई, नेपालभरिका जनतालाई आवश्यकता आधारभूत सामान, हामी गरिब देश हो, हामी गरिब मान्छे हो, गरिबलाई चाहिँ यो संसारले थाहा, हामी ऋणमा डुबिराखेको देश हो। अब कृषि प्रधान देश भन्छ, कृषिको लागि केही सहयोग जो पनि आए पनि, जो सरकारमा आए पनि, जो जसले भए पनि देशको लागि केही गरेर देखाऊ भन्ने मेरो बिन्ती छ, गर्नुहोस्। म पानी व्यवसायको नाताले मैले केही तपाईँहरूलाई पानी बारेमा केही सहयोग गर्नुपर्छ, कहाँबाट कसरी पानी खुवाउने के हो। कति वर्षपछि मैले बल्ल देखेँ, अहिले नागार्जुनमा एउटा 8-10 इन्चीको पानी एउटा पाइप ल्याएर तलतिर झार्दैछ। यो जमानामा गर्नु सक्थ्यो नि, किन नगरेको? खोइ हाम्रो टेक्निसियनहरू, खानेपानीको मान्छेहरू खोइ के गर्छन्? खालि कमाइ गर्ने ठाउँ मात्रै गर्ने, देशको न कहाँनिर के स्रोत छ, कहाँबाट कसरी आउँछ खोजनीति गर्नु पर्दैन। अहिले कलङ्कीमा के अरे ककनीमा कति छ पानी, त्यो ककनीको पानी यहाँ ल्याउन सक्दैन।
अहिले नागार्जुनको पानी 8 इन्ची ल्याउँदैछ, 8 इन्चीको लाइन गरेर अहिले सुरु गर्नलाई तपाईँ गएर हेर्नु जानुहोस्, खिच्नु जानुहोस्, नागार्जुनबाट चाहिँ तपाईँको पानीको पाइपलाइन ल्याउँदैछ। त्यस्तै ककनीदेखि छ, सुन्तली जलबाट अर्को स्रोत छ, साँखुमा छ, खालि मेलाम्ची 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 आए पनि पुग्दैन बाबा हाम्रो काठमाडौँमा।
ओके, सुशीला कार्की नेतृत्व जो सरकारमा आउनुभयो उहाँले रविलाई त छुट्याएर देखाउनु भयो नि त, धरोटीबाट छुटाउनु भयो नि त उहाँले जे बोल्नु भएको थियो त्यो त पुरा गर्नुभयो नि त उहाँले त बोलेको वचन।
राम्रो हो, राम्रो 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 हो, राम्रो, खुसी लाग्यो, धन्यवाद छ।
रविलाई अन्याय परेको छ भन्नुभएको थियो, उहाँ सरकारमा आएपछि त्यो
त्यही अनुसार चाहिँ उहाँले राम्रो काम गरिदिनु, देखाइदिनु पर्यो जनतालाई। अब रविजीले अब क्लियर अब छुटेपछि फेरि 2-4 दिनमै फेरि समात्ने काम चाहिँ गर्नु भएन सरकारले, उहाँलाई एकचोटि मौका दिनु पर्यो, अनि पक्कै काम गर्ने मौका दिनु पर्यो।
रवि लामिछानेलाई, रवि लामिछानेलाई भनेपछि रवि लामिछानेलाई अब अहिले होइन भनेपछि तपाईँको भनाइअनुसार रवि लामिछानेलाई अब निस्किए, अहिलेको गृहमन्त्रीलाई हटाएर रवि लामिछानेलाई गृहमन्त्री बनाउनु।
सरकारमै बस्नुपर्छ भन्ने छैन नि काम गर्नलाई, त्यही गर्नुपर्छ भन्ने छैन बाबा, गृहमन्त्रीमै बस्नुपर्छ भन्ने छैन। उसलाई साथ लिएर गएर त्यो मन्त्रालयमा बसेर उसलाई सल्लाह मात्रै लियोस् न, उसलाई नै मन्त्री किन दिनु पर्यो? ऊ त काम गर्नु तयार छ नि, उसलाई केही नगरिदियोस्, उसको चाहिँ निर्देशन अनुसार चाहिँ काम गरिदियोस् न, उसैलाई मन्त्री बन्नुपर्छ भन्ने के छ? उसलाई मन्त्री बनाउँदाखेरि कोही खुसी होला, कोही कसैलाई मन नपर्ला, यस्तो मान्छे यो त सहकारीको ठगीलाई मन्त्री दियो भन्ला। कमसेकम सरकार त्यो सहयोग गर्नेतिर लागोस्, त्यही भएर
भन्ने तपाईँको भनाइ। अब अर्को विषयवस्तुतिर पनि कुराकानी गरौँ। यति बेला राजा ज्ञानेन्द्र शाह चाहिँ भारत भ्रमणमा गएका छन्। केही समय अगाडि झापामा बस्दाखेरि नेपालका शीर्ष नेताहरू, नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्कादेखि लिएर विभिन्न नेताहरूसँग भेटघाट गर्नुभयो। तर अहिले भारतमा आरएसएसका नेतासँग भेटघाट गर्न भारत पुगेका छन् राजा ज्ञानेन्द्र शाह। के भन्नुहुन्छ यसमा?
हुनसक्छ। मलाई त अब यो त हामीले बोलेको 100% सही त हुन सकिँदैन होइन, तर शङ्काको घेरामा बोल्ने हो, यस्तो हुनसक्छ भन्ने हो। अब हुनसक्छ, अब राजालाई चाहिँ अब सुशीला म्याडमले पनि अब मन्त्री प्रधानमन्त्री हुनुभन्दा अगाडि हमारा सिफारिस हो रहा है, हम प्रधानमन्त्री बन रहा है भनेर इन्डिया भाषा, भारतको इन्डिया भाषाबाट इन्डियामा कुरा गरेको प्रत्यक्ष सबै थाहा छ।
थाहा छ।
त्यस भएर यो प्रधानमन्त्री सुशीला म्याडम पनि इन्डियाकै केही सञ्चालनमा छ भन्ने कुरो दुई मत छैन, यिनीहरूको हात त पक्कै छ। अब हुनसक्छ अब सबै मिलेर सुशीला म्याडम मिलेर आर्मी मिलेर राजा शासन ल्याउनलाई पनि केही छैन, ल्याउन सकिन्छ,
भनेपछि आर्मी सुशीला सरकार के भने सुशीला कार्कीको नेतृत्वको सरकार आर्मी सबै मिलेर राजा ज्ञानेन्द्र शाह फर्किन सक्छन्।
ल्याउन सक्छ, ल्याउन सक्छ, राजा ल्याउन सक्छ। राजालाई थापना गरेर मैले भनेको छु प्रत्यक्ष प्रधानमन्त्री प्रत्यक्ष निर्वाचनमा ल्याइदिनुहोस्। राजा चाहिँ देउता सर्य गरेर हामी देउतै मान्छौँ, नेपालको जनताले राजालाई चाहिँ एक किसिमको नारायण नै भनेर मान्छौँ, त्यो नारायणै जस्तो भएर थापना भएर बसिदिनुहोस्। प्रधानमन्त्रीको चुनाव गराइदिनुहोस्, सबै पदहरू चुनाव गरेर देश चलाइदिनुहोस्, त्यही खुसी छ जनता।
अनि राजा आयो भने देश विकास हुन्छ त त्यसो भए?
राजाले गर्ने होइन नि, देश विकास गर्ने त तपाईँ हामीले हो नि बाबा, देश विकास गर्ने त तपाईँ हामी हो नि। तपाईँ हामीको मनमा शान्त हुनु पर्यो, हामीले लगेको प्रोजेक्टलाई ओके गरिदिनु पर्यो, ल राम्रो काम गर्नु पर्यो।
राम्रो काम गर्नु पर्यो।
अब त्यो झोले भएर हिँड्दाखेरि त केही पनि फाइदा छैन।
अनि त्यसो भए राजा किन ल्याउनु पर्यो त?
प्रोजेक्ट गर्ने
अहिले पनि त गर्दा भइगयो त।
हे बाबा, राजा अहिले राजा नहुँदाखेरि विदेशीहरूले हामीलाई हेप्यो, तिमीहरूको सरकार त्यो ठेट छैन,
तिमीहरू भ्रष्टाचारी भयो।
भ्रष्टाचारी भयो, तिमीहरूको वातावरण राम्रो छैन। कमसेकम राजा भएपछि चाहिँ इन्टरनेसनल्ली चाहिँ पनि मान्छ राजालाई, किनभने राजालाई हतपति हेप्नु सक्दैन, राजा भएपछि कसैले हेप्नु सक्दैन। अब आफू कसैको घुस खानुपर्ने राजा होइन, अब प्रशस्त उसको सम्पत्ति पुर्खौली सम्पत्ति भएका हुन्, उसले कसैलाई घुस खानु पर्यो, उसले देशको लागि राम्रो उसले मान्छे छानेर एक किसिमको देउता जस्तै भएर आशीर्वाद, जनतालाई आशीर्वाद दियो भने त्यही कुरा राम्रो हो। काम गर्ने त जनताले हो नि।
अनि भनेपछि काम गर्ने जनताले हो। त्यसो भए अहिले नेताहरू किन डराइरहेका छन् राजाबाट चाहिँ?
अब नेताहरू नचाहिने काम गर्ने नेताहरू त डराइहाल्छ नि, यत्रो वर्ष भइसक्यो तिमीहरूले के गर्यो त भन्ने कुरा त सबैको मुखमा क्वेसन छ नि, के गर्यो त? केही मैले कति भन्ने, अब एउटा अब यति आवश्यक वस्तु एउटा त गर्नु सक्दैन। कृषिको काम, कृषि प्रधान देश भन्छ, न एउटा मलको व्यवस्था छ, न गाउँमा केही विकास छ। मान्छे जम्मै विदेश गएर, सबै विदेश गएर अब विदेश घुम्न जान्छ। म पनि अब स्विजरल्यान्ड, जर्मनहरू 10-15वटा राष्ट्र घुमेर आएँ। अब त्यहाँ घुमेर आउँदाखेरि त साँच्चै भनौँ भने यो नेपालमा त के कसरी फर्क्यौँ जस्तो लाग्छ। यहाँको वातावरण हेरेर, यहाँको प्रदूषण हेरेर, यहाँको गाडीको हेरेर, यहाँको ट्राफिक हेर्दाखेरि त हे तेरो नेपालमा त के जाउँ। अब यहाँ हामी कहाँ गएका मान्छेहरू उनीहरूलाई फर्काउने योजना हाम्रो हो, तर यहाँ देशको स्थिति यस्तो छ, न बाटोको ठेगाना छ, न एउटा राम्रो बाटो छ। एउटा काममा गयो 4 घन्टा बाटोमा जाम भएर बस्नुपर्छ। सडक विभागले पनि के हेरेर बस्छ, ट्राफिक के हेरेर बस्छ, कि त राजधानी नै सार्नु पर्यो, सकेन भने कि माथि ओभरल्याप चाहिँ माथि अर्को अर्को सडकदेखि माथि अर्को बाटो बनाउनु पर्यो। अब घर भट्काउने कुरो के भने कि राजधानी अर्को ठाउँमा सार्नु पर्यो। अब विदेशमा के छ, घर बनाउनुभन्दा पहिला पानीको लाइन, बिजुलीको लाइन, ग्यासको पाइपलाइन सबै व्यवस्था गरेपछि, सरकारले व्यवस्था गरेर बाटो गरिसकेपछि बल्ल घर बनाउनु दिन्छ। अब यहाँ हाम्रो घर बनाइसकेपछि बिजुली, ढल, पानी सबै खनेको खनै, बाटो खनेको खनै, कहिले ढल खन्ने, कहिले बिजुलीले बाटो खन्ने, एउटा एक किसिमको कोर्डिनेसनै छैन क्या हाम्रो सरकारमा काम गर्ने वातावरणै छैन, व्यवस्थितै छैन, कसरी चलाउने भन्ने राम्रो व्यवस्था वातावरणै छैन क्या यो देशमा।
ओके, त्यसो भए तपाईँले को भनेअनुसार राजा आएपछि देश विकासमा केही न केही सेवा हुन्छ, नेताहरूभन्दा राजा चाहिँ अलिकति सध्य हुन्छन् भनिराख्नु भएको छ।
पक्कै हुन्छ। हे बाबा, राजाको पालामा होइन हाम्रो देशमा उद्योग कारखाना राखेको, बाँसबारी छाला जुट कारखाना राजाकै पालामा राखेको हो, हेटौँडा कपडा उद्योग राखेको हो, हेटौँडा सिमेन्ट फ्याक्ट्री राखेको हो, हिमालय सिमेन्ट फ्याक्ट्री चोबारको राखेको हो। चोबारको सिमेन्ट फ्याक्ट्री गर्दाखेरि जनताले 25-30 रुपियाँमा सिमेन्टी पाउँथ्यो। त्यो मेरो कार्यकालको कुरा हो, यो मैले किनेर चलाएको छु 25-30 रुपियाँमा सिमेन्टी। त्यत्रो कहाँ दुनियाँभरको कतै नेपाल अधिराज्यभर कति उद्योगहरू छ, अहिले सबै त्यो उद्योगहरू त्यो राजाकै पालामा, यिनीहरूको पालामा कहाँ छ, कुन चाहिँ उद्योग खोल्यो देखाइदिनु पऱ्यो। हामीले यो उद्योग खोलेँ भनेर भन्नु पऱ्यो नि त जनतालाई। एउटा मलको कारखाना खोल्नु सकेको छैन, मुख्य चाहिने चिज गर्नु सकेको छैन, त्यो त राजाको पालामा पनि गर्नुपर्ने हो। हुन त मलको कारखाना खोल्छु भनेर राजाकै पालामा मलाई जहाँसम्म लाग्छ चोबारमा पचासौँ रोपनी जग्गा जनताको जग्गा अधिकरण गरेर बनाइराखेको छ, त्यो सञ्चालन गरेको छैन, गर्न सकिराखेको छैन, दुःखको कुरा हो।
त्यसो भए भारतले राजा ल्याइदिन्छ त नेपालमा?
पोसिबल हुनसक्छ, ल्याउन सक्छ।
सम्भावना देख्नुहुन्छ?
उसले ल्याउने होइन नि, उसले चाहिँ ल तिमीहरूले उ गर्यो भने हामी सहयोग गर्छौँ, हिन्दू राष्ट्र बनाउने हो भने हामी सहयोग गर्छौँ भन्ने त हो नि।
कसले ल्याउने त? देख्नुहुन्छ तपाईँले हिन्दू राष्ट्र र राज संस्था फर्किन सक्ने देख्नुहुन्छ?
पोसिबल छ।
के आधारले पोसिबल छ?
अब हिन्दुस्तानमा त्यत्रो पर्यटकहरू छ, त्यति हिन्दूहरू छ, कमसेकम त्यो हाम्रो देशमा हिन्दू राज्य भयो भने त त्यो पर्यटनहरूलाई मात्रै आउने बेलामा कन्ट्रोल गर्दाखेरि पनि हाम्रो देश धनी हुन्छ। विदेशबाट त्यत्रो अब इन्डियाको 1.5 अरब मान्छे एकचोटि एउटा परिवारको एकजना मात्रै आयो भने एकजना परिवारले कति पैसा खर्च नेपाल आउँदाखेरि कति खर्च गरेर आउँछ, अनि विकास त्यो त्यही पैसाले यहाँ कति ऊ हुन्छ, त्यहाँको मात्रै होइन नि त, संसारभरको मान्छेहरू आउँछ नि हामीहरूमा त। हिमाल एभरेस्टको देश हो, सक्छ चाह्यो भने उनीहरूले कोसिस बोल्दैन, उनीहरूले कोसिस उनीहरूकोबाट पनि छ, गरिरहेको छ।
भनेपछि भारतले चाह्यो भने नेपालमा हुन सक्छ, कोसिस गरिरहेछ।
मोदीले चाहिँ हात उसले इच्छा व्यक्त गरिरहेको छ, यहाँ जसरी भए पनि यहाँ हिन्दू राष्ट्र होस् भन्ने उसको भावना, राजा आए पनि नआए पनि हिन्दू राष्ट्र चाहिँ होस् भन्ने उसको धारणा चाहिँ छ,
उसको धारणा चाहिँ छ राजा होस् नहोस् तर हिन्दू राष्ट्र चाहिँ होस्
हिन्दू राष्ट्र चाहिँ बन्नुपर्छ भन्ने धारणा चाहिँ छ, सम्भावना छ।
भन्ने सम्भावना देख्नुहुन्छ तपाईँले? सम्भावना देखिन्छ। अब के भनिएको छ भने विभिन्न नेता कार्यकर्ताहरू पनि फेरि यति बेला राजाको पक्षमा पनि बोलिरहेका छन्। जस्तै काङ्ग्रेस नेता शेखर कोइरालाले त म राजा ज्ञानेन्द्र शाहलाई पूर्व भन्दिनँ, म राजा नै भन्छु भन्नुभयो। त्यसपछि गएर सुरेन्द्र के अरे हाम्रो डाक्टर सुनिल शर्माले पनि राजा चाहिन्छ भन्नुभयो। भनेपछि काङ्ग्रेसलेदेखि लिएर सबैले राजाको माहौल बनाउन खोज्छन् नेपालमा अहिले चाहिँ।
त्यो त पोसिबल छ, त्यो गर्नु राम्रै कुरा हो। मैले पनि पहिला पनि भने, म राजासँग सङ्गत गरेर आएको बच्चा हो, मभन्दा 1-2 वर्ष जेठो मात्रै हो ज्ञानेन्द्र सरकार, होइन।
अब मैले पनि अनुभव गरेर आएको छु। अब जवानीको टाइममा मान्छेहरू ऊ राजा नहुने बेलामा उनीहरूले चाहिने नचाहिने काम सबैले यङ टाइममा चाहिँ आफ्नो उसमाको लागि आफ्नो बाबुआमालाई पनि थाहा नदिकन चाहिने काम त ज्ञानेन्द्रले पक्कै गरेको होला सायद, अब प्रमाण त छैन, खालि मान्छेले बदनामी गर्नलाई बोलिराखेको हो।
गर्छ छैन।
तर मैले सङ्गत गरे अनुसार त त्यो त्यस्तो गर्ने खाले जस्तो लाग्दैन। मान्छेले चाहिँ बिगार्नलाई, राजा विरोधी गर्नलाई कम्युनिस्टहरूले के के गर्यो गर्यो,
कम्युनिस्टहरू किन प्रचण्डले त माओवादी छोडे नि त,
राम्रो काम गर्यो उसले त। उसलाई त मैले अस्ति नै भने नि, अब मेरो चाहिँ केही छैन, मेरो छोरा छैन, मेरो स्वास्नी छैन, मैले चाहिँ जनतालाई के गर्नुपर्छ, मसँग भएको सबै जे छ म जनतालाई समर्पण गर्छु, मलाई माफ पाऊँ भनेर माफ यदि चाहिँ जनताको अगाडि माफ मागेको खण्डमा काठमाडौँको नेवार जनता पनि सोझो छ, नेपाली जनतै सोझो छ, माफ देला, तर माफ चाहिँ माग्नु पर्यो है। मैले जति गल्ती गरेँ, जति मैले आन्दोलन गरेँ, जति मान्छे मारेँ, मैले देशैको लागि गरेको हो, अथवा मैले भुल गरेँ, अथवा विदेशीहरूको सरसल्लाहबाट मैले गरेँ, त्यो जति गरेँ अब गरेँ, अब म यस्तो काम गर्दैन भनेर जनतासँग माफी माग्नु, तिमीलाई माफ दिनलाई मलाई त म चाहिँ दिन्छु है, म चाहिँ दिन्छु, अरूलाई दिनु नदियोस्, म चाहिँ दिन्छु।
प्रचण्डले चाहिँ प्रचण्डलाई चाहिँ
उसको व्यवहार थाहा छ मलाई, अलिअलि सङ्घर्ष गरेको भएको भएर थाहा छ।
ओके सङ्गत गर्नुभयो।
अब उसलाई पनि नचाहिने मान्छेले बिगारिदिएको हो क्या, सबै त्यस्तै त हो नि।
ओके, हस्, समय र संवादका निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद तपाईँको सञ्चार।